ल ठिकै छ, आज हामी यस्तै है सुख दुःख
ठिकै छ, ठिकै छ। दुःख सुख त्यस्तै हो।
अब जे छ त्यही कुरो देखाउनु पऱ्यो नि। अब
सत्य कुरो। मेरो यो के अरे विगत समयमा तिमीलाई के भन्नु, यी विगत समयमा म डेली खातामा लेख्थेँ हो।
मैले भने त अघि कुरा, त्यो कुरा त मलाई पनि थाहा छ नि।
यी यहाँ हेर, यी यो उहिलेको रेकर्डहरू यहाँ छ। यी कहाँ कहाँ को के के भएको छ सबै यहाँ डेली रिपोर्टिङ।
क्रियाकलापहरू होइन डेलीको।
यो तिमीहरूलाई डेली के के काम गरियो हो यहाँ छ।
हाम्रो चाहिँ के छ बेस्ट कुरा चाहिँ डेली आफूले जे गर्छ त्यो कुरा चाहिँ मेन्सन गर्छ नि यहाँ खातामा क्या।
यी डेली बिहान। अन्त यहाँनिर चाहिँ मैले तपाईँको यी अहिले भर्खरको यो चाहिँ फेरि यस घाँ त्यो सुदामालाई चाहिँ
यो कुरा ठिकै छ कि यो आध्यात्मिक कुरा यहाँ राखौँ।
बिहान बेलुका
होइन एउटा यसो यो एउटा मन छुएर मन जितेर हजुर यही अब आफ्नै गाउँको यसो कथाहरू सुन्नु पर्यो, जुन कुरो चाहिँ अब हामीलाई पनि थाहा छैन।
थाहा छैन हो नि, हो होइन।
त्यो कुरो चाहिँ यसो होइन, अब हामी मलाई मात्र नभनेर हाम्रो दर्शकले पनि थाहा पाउँछ होइन, हाम्रो ठाउँ चाहिँ कसरी अब कहाँबाट भयो होइन, हजुरको जन्म कहाँ थियो, कहाँबाट यहाँ आयो भन्ने कुराहरू क्या।
यो मैले पहिलाको कुरा गऱ्यो भने चाहिँ म पहिला सानो हुँदाखेरि यो तल्को मैदानमा म चाहिँ कत्रो थिएँ भनेर म त सानै थिएँ। यो
तपाईँको जन्म चाहिँ यहीँ हो कि रङ्गु?
होइन रङ्गु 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 मेरो जन्मथलो रङ्गु हो, तर त्यो घरहरू छैन अहिले।
रङ्गु है। रङ्गु कुन ठाउँ थियो?
मैदान गाउँ, मैदान गाउँ त्यहाँ अहिले माथि पोचे बजार भन्ने, त्यहाँ पोचे बजारको घर चाहिँ छ मेरो, हाम्रो घर माथितिर घर, त्यो घर तोडिएको छैन, त्यही फाउन्डेसन त्यही छ। त्यो हाम्रो घरको यस्तो ठाडो बाटो, ठाडो यसो उहिलेको मान्छेले काम कस्तो काम गर्छ, त्यो कहाँ कहाँको ढुङ्गाहरू बोकेर ल्याएर त्यत्रो ढुङ्गाको सोलिङ गरेर ढुङ्गाकै देवाल लाएर माथिसम्मै पुऱ्याएको।
यता यता हेर्नु।
त्यो बाटो हिँड्थ्यौँ हामी। यतापट्टि घर थियो, उतापट्टि घर, बिचमा बारी बनाएर उहिलेको मान्छे चाहिँ कस्तो खालको हो कुनि, त्यत्रो ढुङ्गा उचाल्नै नसक्ने ढुङ्गा त्यो। अब अहिले भनौँ भने कि त्यो त डोजरले पो उठाउँछ र अहिले त, जेसिबीले।
जेसिबीले
अहिले त त्यति बेला मान्छेले उठाउँथ्यो, तागत बेसी।
तागत बेसी है त्यति बेला। खुवाइपी राम्रो होला हौ।
र यहाँ सुन न, त्यहाँदेखि यतापट्टि चाहिँ हाम्रो घर थियो, माटोले लिपेको घर, माटोले लिपेको भित्ता, छाना थियो खरको। त्यो घर अब घरको यसो फोटो खिचिहाल्यो भने नि यो चाहिँ एउटा गरिब मान्छेकै घर हो भन्ने खालको पाराले बनाएको। भित्र कोठा थियो, दुई तिन कोठा थिएन, एउटै कोठा भएको।
यहाँ चाहिँ कुन साल आयो? यहाँ चाहिँ कुन साल आयो माथिबाट?
यो साल यहाँ आएको सालको त थाहा छैन। यो किताबमा चाहिँ म क्लास 4मा पढ्दा 1966 साल लेखेको छ।
65,
यी हो, यी 1966 साल 66।
66,
अब अहिले भनौँ यसको किताबको दाम हेर न, यी मूल्य 1 रुपियाँ 25 पैसा।
25 पैसा।
अहिले 1 रुपियाँ 25 पैसामा केही पाइन्छ? के एक चक्लेट 1 रुपियाँ, अन्त 1 रुपियाँ 25 पैसा भन्दा यहाँ लेखेको छ र मात्रै मान्छेले पच्याउँछ हो, नत्र भने मैले कुरा कुरामा भन्नु भने तिमीहरूले पच्याउँछैन, हो कि त चाल लगाएको होला भनेर।
चक्लेटै 1 रुपियाँ, 2 रुपियाँ लेखेको रहेछ, पच्याउँछ।
तर यहाँ लेखेकै छ। यी
यो हाम्रो यो ठाउँको बाटोहरूको निर्माण चाहिँ कसरी भयो?
बाटोको निर्माण त यो बाटो ठाउँमा बाटो त उहिले त मान्छेले कटिङ गरेको, रम्बा हानेर फरुवा रम्बा, अन्त त्यति बेला ब्लास्टिङ चाहिँ ल्याउँथ्यो उतैबाट, कहाँबाट खोजेर हो, न डिपार्टमेन्टले दिन्थ्यो कि कसो गर्थ्यो। ब्लास्टिङ ल्याएर जग्गा जग्गा ढुङ्गाहरू ब्लास्टिङले फुटायो। अन्त मान्छेले नै बगानबाटै यो रोड खोल्यो। मिसिन भनेको उहिले थिएन पनि, गाडी थिएन। त्यहाँदेखि पछि जग्गा जग्गा यस्तो मटेलो माटो भएको त मान्छेले खनेर 1-2 किलोमिटर जस्तो त रोडै बनाएर लगेको। उता जग्गा ढुङ्गा घारी भेट्छ त्यसै।
पहिला त रङ्गु बाटो यो बाटो हो नि होइन,
पहिला रङ्गुबाट यो
यताबाट थिएन।
थिएन, उताबाट थिएन, त्यो त पछाडि खोलेको पो। त्यो पछाडि यताबाट साह्रो दुःख पायो भनेर नि पहिरो गयो नि यता बेसी।
दुःख पाएर
यता तिमीहरूले देखेन होला कि यो पर थाहा छ होइन, यहाँ पर पोखरी छ नि, त्यहाँनिर पहिला बनाएको बाटोहरू यसरी बगेर तल तल पुऱ्याएको छ।
म थाहा छ। हो,
त्यहाँ माथि अर्को लगायो, त्यो पनि लगिहाल्ने, अर्को पनि लगायो फेरि लग्यो, त्यसो गर्दा गर्दा वाक्कै भएर उताबाट खोलेको।
पहिरो लगेको
अब जमिनै सरेर गएपछि के गर्छ त अन्त? त्यो श्रीकृष्णले भनेको, श्रीकृष्णले चाहिँ सुदामा अर्जुनलाई भनेको, अर्जुन सारथी हो।
के पो भनेको थियो त्यो?
अर्जुनलाई भनेछ मान्छेको जीवनमा चाहिँ यो तिन गुणले भरेको हुन्छ अरे मान्छेको जीवन हो। एउटा सतगुण भने राम्रो गुण, रजगुण भने अलिक ठिकैको हो, अब मनोरञ्जन मिठो खाने रजगुण, तमगुण चाहिँ लास्ट खतम, हिंसा काम हुन्छ हो, हिंसा काम हुन्छ, पाप काम।
र रजोगुण मतलब फर्स्टको गुण चाहिँ के हो?
रजगुण सतगुण, रजगुण तमगुण भन्छ हो।
सतोगुण।
यो खानेकुरा नि त अब सागपातको खाना सात्विक भोजन भन्छ।
सात्विक भोजन।
अब एकदम मिठो मसिनो बनाएर एकदम मजाको तरकारीहरू बनाएर मजाको बनाएर, मासु छैन त्यसमा तर सब्जीकै छ, तर मरमसला हरेक किसिम लागेको राजसिक भन्छ त्यसलाई। मासु भएको मजाले बनाएर खान्छ त्यसलाई तामसिक भोजन भन्छ हो। जीवनै हाम्रो तामसिक छ, अब तमगुण। अहिले मैले जस्तै श्रीकृष्णको यहाँ कथा भने यो सतगुण भयो। यो सतगुणमा चाहिँ के हुन्छ, भगवान्को कुरा हुन्छ बेसी, सत्सङ्ग हो, यसो आध्यात्मिकको ज्ञान कुरा हुन्छ। यो के अरे यो चाहिँ यो के भन्छ, यो सुदामाको चाहिँ कुरा, सुदामा कुरा अब त्यो अघि मैले भनिहालेँ, सुदामा चाहिँ एकदम दुःख पाएर सुदामाको जानले भन्छ नि त, यहाँ सुन सर्टकटमा भन्छु, साह्रो दुःख पायो तिम्रो बालसखा श्रीकृष्ण चाहिँ जाउँ न, उसको हाम्रो दुःखको केही हुन्छ कि, बिहान बेलुका हामीलाई खानु साह्रो पऱ्यो, कहाँ भुटेर पठाइन्छ सुदामाको जानले। मैला थोत्रे लुगा लाएर च्याङ्लै च्याङ्लै भएको लुगा लाएर कृष्णकोमा जान्छ। कृष्ण बाहिर उभिबस्छ, उसको जब कृष्णको स्थानमा पुगेपछि बोल्दैन सुदामा हो, कसो कसो गर्दा श्रीकृष्ण उता सुतिरहेको हुन्छ अरे, त्यहाँ सुतेकोबाट यसो नजर चाहिँ सुदामा भएकोमा पुग्छ। आहो लु मेरो साथी कहिले आयो, कहिले यतिसम्म भुलेछ भनेर अँगालो मारेर हो श्रीकृष्ण भगवान्ले अब लग्यो। म त रुँदै पढेको छु यो नि त हौ, यस्तो पाराले लेखेको छ, सिरियसली लेखेको छ नि।
ए हो।
श्रीकृष्णले सुदामालाई लगेर अब मैलो लुगा लगाएको हो, लगेर उसको जान रुक्मणीलाई देखाउँछ। त्यहाँ श्रीकृष्णले लगेर खुट्टाहरू धोइदिई सबै जिउ सफा गरेर नयाँ लुगा ल्याई लगाइकन पुरा सुसज्जित पारेर ढोगेर किसिम कृष्णले पो गर्छ त्यस्तो त, भगवान् कृष्णले सुदामालाई त्यसो गर्छ। अन्त सुदामा त लज्जित भइहाल्छ हो। अब साथीले त्यसो गर्दाखेरि कृष्ण भगवान् हो, त्यहीँ लास्टमा एक दिन बसेर भोलिपल्ट फर्किने श्रीकृष्ण बाटोसम्म पुऱ्याउन आउँछ। तर अब सुदामाले चाहिँ मैले अब मेरो दुःखको विषयमा केही कुरा गर्नु सकिनँ, अब मलाई घरमा के भन्छ होला, मार्छ भनेर डराउँदै डराउँदै घरमा आउँछ हो। घरमा आउँदा घर त पहिला झुप्पडी थियो, महल एकदम दामी घर, सुनै सुनको घर भइरहेको छ घर त हो। घरको जानले अब जान कहिले सुदामा कहिले आउँछ स्वागत गर्नलाई पर्खिरहेको हुन्छ हो। सुदामाले चाहिँ उहाँ अब भनेको हुँदैन कृष्णलाई, तर घर हेर कस्तो दामी, भगवान्को कृष्ण भगवान्को अब त्यो चमत्कार हो त।
यो कथाहरू सबै यहीँबाट लेखेको होला है।
यहीँले चाहिँ यो त्यही कथा त यहाँ भनेको छ यो अब
मजाले मजाले बसेर सुन्नुपर्ने चाहिँ यो चाहिँ क्या एक दिन मजाले।
यी हेर यो नि यो यी लास्टसम्म यी हेर, यी धन्य हे कृष्ण भगवान्, हजुरको शक्ति अपार छ, हजुरको महिमा बुझि नसक्नु छ हो। एक अलि तिन ब्राह्मणलाई हजुरले नै वैभवशाली बनाई बक्सियो। अब यस ऐश्वर्यका मतमा भुली हजुरका चरणबिन्दुलाई म नभुलौँ। जपना सपना रचना हजुरका नाममा नै मेरो यी हृदय रहोस्। यो चाहिँ के अरे सुदामाले भनेको नि त। यो मानिस मानिस जस्तै मैले यो पहिलादेखि पढेको यो चारवटा छ, यो सक्यो कि, तर यो किताब नि यो कि चारवटा चाहिँ एकदम मेन मेन शब्द, यो मेन मेन चाहिँ चारवटा छ यहाँनिर।
सक्यो, पढेर सक्यो।
कुन कुन भने एउटा यो प्रश्न त दुःख लाग्दैछ हो। एउटा यो कृष्ण सुदामा, यो अभिबिम्ब आदम पनि एकदम राम्रो छ। यो लास्टमा चाहिँ भगवान् बुद्धको छ हौ यहाँनिर।
भगवान बुद्धको पनि छ है
यो चाहिँ मृत्यु,
मृत्यु।
यो मृत्यु चाहिँ अब एउटा बुढी औरतको एक समय कुरो हो भनेको छ नि, एउटा वृद्ध स्त्री रुँदै कराउँदै बुद्ध कहाँ गई, भन्नु लाग्यो अरे नि, मेरो एउटै मात्र आँखाको तारा छोराको मृत्यु भयो, अब तपाईँ भगवान् हुन्छ बचाइदिनुहोस् भन्छ नि त। मेरो कुरा मान्छ भगवान्ले, बुद्धले भन्छ मेरो कुरा मान्छौ भनेदेखि म बचाइदिन सक्छु, के भन्नुहोस् भन्छ। कोही नमरेको घरबाट चाहिँ एक मुठी तोरी गेडा ल्याऊ, वास्तवमा छोरा जीवित रहन्छ भन्छ। बुढी औरत जान्छ, सबै मरेकै मात्रै, नमरेको घरै भेट्दैन उसले। हो दिन सारा दिन बित्यो हुँदैन, फर्किन्छ नि अब लास्टमा थकित भएर हो रहेछ। अब यहाँनिर जान्छ, भगवान् बुद्धलाई भारै परेन हो। ऊ ज्ञानै छैन संसारमा मान्छे मर्छ भनेर उसले त त्यो ज्ञान नहुँदाखेरि चाहिँ बुद्धकोमा गयो, बुद्धले एकै ठाउँमा थलो बसाइहाल्नु हो। त्योले चाहिँ यहाँ
बुद्धले थलो बसायो।
अब फलो बसायो भने अब म भन्नुको अर्थ चाहिँ अब उसले त्यो ज्ञानको कमी, संसारमा सबै मर्छ नि त, भगवान् पनि मर्छ नि त।
अँ अँ सबै।
अब साई उयो भइरहेछ अन्त हो। अन्त हेरेर अन्त यहाँ हेरेर आफ्नो दुःख भुल अरे हो। संसारमा अरूका दुःख हेरेर आफ्नो दुःख भुल, यो शब्द साह्रो मन पर्यो मलाई हो। आमा दुःख पाएँ भनेर अरूको दुःखलाई हेरेर आफ्नो दुःख भुल्नु अरे। मृत्यु दुःख त संसारमा सबैले भोग्नै पर्छ, ह्रास हो। मानिस मानिस जस्तै भन्ने यो मानिस मानिसकै मात्रै कुरा छ यहाँनिर। यो यसको सानो दामी छैन नि त।
स्वामी विवेकानन्द।
असल मानिस, यो असल मानिस भने चाहिँ कस्तो थियो अरे भने यसको चाहिँ यो मान्छे चाहिँ जहाँसुकै जाऊ उसको थोत्रे सोत्रे जस्तो साधारण लुगा लगाएर जान्थ्यो अरे हो।
यो सबै खाता तपाईँले लेखेको होला है? यो साह्रै बिर्स्यो, मलाई पनि लेट भयो कि, मलाई पनि बोलाउँदैछ हो।
के अरे यहाँ ल ल के अरे यहाँ सुन न, त्यो पनि हो कि
सुन्नु न, यति बस्नु नि एकछिन। एउटा लास्ट साह्रै किन भन्दा अब धेरै कुरा त कुरा गयो भने सकिँदैन, कुरा त होइन, कुरा त सकिँदैन। अन्तमा आजको अब यसरी भिडियो पनि भयो होइन, सानो एउटा ब्लगको लागि हजुरलाई पनि एउटा सानो भिडियोमा ल्याएँ। के भन्नु चाहनुहुन्छ यसको लागि स्पेसली मलाई
के भन्नु र?
चाहिँ
अनि तपाईँहरूलाई भन्नु त हामीबाट त अब
आशीर्वाद।
आशीर्वाद भनौँ भने अब हामीले अब त्यसरी पहिला हामीले पनि तिमी जस्तै यौवन अवस्थामा के अरे यसरी आध्यात्मिक विभागमा हामी गरेको, तर अर्काको कर कापमा सरमबाउले सधैँ कर लाउँथ्यो हो। र सरमबाउको घर त्यहाँ प्रेमदासले बनाएकोमा थियो, मुढो तल्लोपट्टि बरन्डा थियो, लामो बरन्डा थियो माथिल्लो, त्यहाँनिर सरमबाउ बस्थ्यो पहिला। भजनहरू गाउनु त्यति बेला खगेन दाजुहरू थिएन, खगेन दाजुहरू पनि अब भर्खरकै। अन्त सरमबाउ फेरि पहिला कस्तो थियो भने नि, अब ऊ कुरा आयो पहिला सरमबाउ कस्तो थियो भनेदेखि सरमबाउले घरको उसको घरको जस्तो गाउँलाई जस्तो सम्झिन्थ्यो। के अरे अब जस्तो मान्यौ उता लौरोहरू सिरकुना बोकेर पनि त्यो त गाउँबाट केटाहरूले रक्सी खाँदैछ कि हो, रक्सी पो पकाउँदैछ कि। म बिहा गरेर छुट्टिएर यहाँ आएको म पहिला सिधै परबाट माइला भन्दा भित्र सट्टा सट सट आयो हिँडेर घरभित्रबाट मेरो त किचनमा आयो, यहाँ के छ त्यहाँ के सबै हेरेको ढडाहरू हो, जाँड छ कि रक्सी छ कि भनेर। तिमी त्यस्तो मासु यौन छ भने म माइला एक दुईजना सम्झाउँछु, त्यहीँ भएन अन्त बस जान्दो गर्छन् फेरि भनेर बुढो त कडा गरेर गयो हो।
नियम कानुन कडा।
नियम कानुन हो बडा त्यस्तो थियो पहिला। उसले चाहिँ सत्सङ्ग गर, यसो नराम्रो कुरोबाट हामी टाढा रहन्छ। तिमी सत्सङ्ग आएन, भजन कीर्तन गरेन भने तिमी अलिअलि अलिअलि गर्दै तिमीले नराम्रो काम गर्न थाल्छ, त्यहीँ तिमी दूर गतितिर हिँड्छौ, तिम्रो जीवनै खराब भएर जान्छ भनेर अब यस्तो प्रकारले सरमबाउले भन्थ्यो सर्टकटमा घरमा भजनमा भजन गर्थ्यो तिमी हामी।
ठिकै हो बुढोको।
तर तिमीले चाहिँ अब जीवनमा अब तिम्रै आफ्नै खुसीले तिम्रै अब विचारले तिमी एउटा मौका पायो, तिमीले सत्सङ्ग गर्ने हो, सत्सङ्ग गर्ने मौका पायो, सत्सङ्ग गर्यो, सत्सङ्ग प्रेमी भयो तिमी हो। अन्त अहिले हामी त अब तिमी जस्तो पहिला हामीले गर्नु सकेन। अन्त म त खालि खातामा उ गर्छु, यो खातामा यी अब जस्तो मान्यौ यो यस्तो म आफ्नो जीवनको मूल्य आफैले चिन्ने प्रयास गर्नुपर्छ।
थाहा भयो मलाई त्यो कुरा। नेपाली लेखाइ त साह्रै मिठो रहेछ त हौ।
यो हो, यहाँ जीवनको
नेपाली त साह्रै मिठो लेख्नु हुँदो रहेछ त।
जीवनको मूल्य चिन्न सजाको आँखाले हेर्नुपर्छ। यस्तो दामी लेखेको हो। यी सके मानिस यहाँ हेर नि, जीवनको मूल्य र आना महत्त्व बुझ्नलाई, जीवनको मूल्य र महत्त्वलाई बुझ्न सके मानिस स्वयं नरबाट नारायण बन्दछ।
यो त यो
त्यस्तो दामी। अब के
यस्तो यस्तो लेखहरू चाहिँ यही किताबहरूले नै ज्ञान दिएको होइन?
यी कोही बेला यी म के के पल्टाउन यसो देख्छ, पृथ्वी जीवित प्राणीको लागि स्वर्ग हो।
जीवित
हो, एकदम यस्तो खालको शब्दहरू अब यो चाहिँ अब यस्तो लेख्नु लेख्छु नि म चाहिँ हो, यतातिर लेख्छु, खातातिर लेख्छु, यी संसार ईश्वर त
हो, सही हो। पृथ्वी जीवित पानीको लागि स्वर्गीय। यो सबै लेख्नु चाहिँ कहाँबाट प्रेरणा पाउनुभयो
यो चाहिँ अब आध्यात्मिक यो सत्सङ्गबाटै हो।
है?
सत्सङ्गमा चाहिँ के हो भने चाहिँ सत्सङ्ग गर्दा चाहिँ अब पहिला सुवाक्य भन्थ्यो हो, मान्छेको हृदय नै ईश्वरको मन्दिर हो भनेर जय साई पहिला सुवाक्य भन्थ्यो हो। भजन गाइसकेपछि सुवाक्य भन्थ्यो, सुवाक्य मान्छेको ईश्वर नै ईश्वरको मन्दिर हो, जय साईराम एकजनाले जसले भए पनि भन्थ्यो। अन्त एउटा शब्द एउटा मतलब चाहिँ भन्ने, मौनताको गहिराईमा ईश्वरको आवाज सुन्न पाइन्छ, जय साईराम यसरी भन्नु पाउँथ्यो हो। यस्तो एउटा यसो अब यस्तै सुवाक्यहरू जस्तो मान्यो। अब मैले अब यहाँनिर के अरे त्यस्तो कुरो भने अरे, यसो मैले यही कुरो भने अरे हो, यो कुरो भने अरे आफ्नो जीवनको मूल्य आफैले चिन्ने प्रयास गर्नुपर्छ, जय साईराम भन्यो हो। यो आफैले कसरी चिन्नुपर्छ भन्दाखेरि चाहिँ हो यस्तै अब राम्रो कहाँ कर्म कहाँ हुन्छ, राम्रो शब्द कहाँ हुन्छ, राम्रो कुरो कहाँ सुन्न पाइन्छ, त्यहाँ गएर आफूले बुझ्न सकिन्छ। किनभनेदेखि मैले हेर है, तिमीलाई अब कुरा कुरामा गफ भनेको यस्तै हो। म एउटा बेकारी मान्छे भएर म पाखा पाखा काम गरी हिँड्नु जाँदाखेरि परदेशमा एक जग्गा मैले त्यस्तै त्यो मन्दिर नभएको ठाउँतिर पनि मैले काम गर्नु गएको छु। त्यस्तोमा चाहिँ मान्छे के हुँदो रहेछ भने चाहिँ एकअर्कामा रिसारिस, चोर्नु, ढाँट्नु, साथीको गोजीको आफूले तान्नु, लन्डाउनु, यस्तो क्या पुरै नराम्रै नराम्रो गर्नु, राम्रो छैन, मेलमिलाप छैन, लडाइँ एकैछिनमा लडाइँ, बाँच्नु जुट्नुको हिसाब छैन, त्यसमा मन्दिर पनि छैन। ज्ञानमा यहाँ त मन्दिर छ नि त, मन्दिरले अलिकति धेरै हेल्प गर्छ। किनभने कि त्यहाँ साथीभाइ एक दुईजना एक दुईजना गर्दै जान्छ, नराम्रो मान्छे पनि गयो भने कि यो अलिकति फर्ममा आउँछ त्यो जाँदा जाँदा, मतलब भन्नु पर्दा त उसकोमा नराम्रो कालो कैलो त जाँदैन, तर पनि ऊ फन भनेर धेरै नै उसलाई कम्ती कम्ती, किनभने कि नराम्रो यसो गर्दा त नराम्रो हुँदो रहेछ है, यसो नगर्नु हुँदैन, यसो गर्नुपर्ने छ भन्ने एउटा भाव र उसकोमा बिस्तारै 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 एकाएक उसकोमा ऊ राम्रो हुँदै जान्छ।
मनमा तह लाग्छ।
अब तिमीले थाल्यो जीवनमा प्रथमपल्ट हो, तिमीलाई म सुख म आनन्द एउटा राम्रो दृष्टिले हेर्छु। किनभनेदेखि तिमीले यस्तो यस्तो के फलफुलहरू यो अब यो भनेर ल म भएपछि भन्छु नि, अब तिमी राम्रै मान्छे हो, तिमीले राम्रो कर्म राम्रो जीवनमा राम्रो प्रगति गर्दै जाँदैछौ, त्यो गलत त्यो अरूलाई हेर्दाखेरि चाहिँ अरूलाई हेरेर चाहिँ अब अरू केटाहरूलाई हेर्छु, तिमीले अरूहरू अब कतिजनाहरू चाहिँ अब कस्तो छ, घरमा आमाबाउले देख्यो भने चाहिँ के अरे सिगरेट बिँडी खाएर कोही जुवा तास, जुवा त छैन तास खेल्ने हो, लुकी लुकी तास खेल्यो, अन्त अब कसले पो देख्छ कि भने त्यो सिगरेटहरू खायो हो, त्यसो गरी चाहिँ अब त्यस्तो केटाहरू मैले थुप्रो देखेको छु। तर मैले अब यहाँ तिमीलाई नभनेको किन भनेदेखि तिमी त्यो लाइनमा छैनौ हो। तिमीले चाहिँ अब सत्सङ्ग गऱ्यो, आमाबाबुलाई सत्सङ्गबाटै सबै कुरो सिकिहाल्छ। त्यहाँ चाहिँ गएपछि के हुन्छ भने चाहिँ त्यहाँ चाहिँ अब सत्सङ्गमा भजनमा गएपछि के हुन्छ भने तिमीलाई एक त्यहाँ अनुशासनमा बस्नु, साइलेन्ट सिटिङमा बस्नु, यस्तो धैर्य धारणा बस्नु भने त्यो अटोमेटिक त्यहाँ भइहाल्छ त्यहाँ गएपछि हो। त्यसको त्यो सबै त्यहाँ भइहाल्छ। अन्त सहनशीलता हो, सबभन्दा ठुलो सहनशीलता। सहनशीलताले मान्छेलाई जीवनमा एकदम शान्ति दिन्छ है। कसैले तिमीलाई नराम्रो शब्द भनिहाल्यो भने पनि तिमीलाई त्यो शब्द तिमीले फर्काउनै फर्काएन, तिमी चुपो लाग्यो भने त्यो शब्द त्यहीपट्टि फर्केर जान्छ।
सही कुरा।
जस्तो मान्ले मैले तिमीलाई केही चिज दिएँ, तिमीले थाप्यौ भने पो तिम्रोमा जान्छ, थाप्दै थापेन त मेरोमै बस्यो नि त हो।
त्यो त अँ।
जस्तै अब म चाहिँ कहाँ त्यस्तो भएको भने अगाडि भजनमा जाँदाखेरि त्यो के अरे एकजनाले मलाई त्यसरी भनेको छ, तर मैले जवाब लगाइनँ। तर भोलिपल्ट चाहिँ आएर उसले मलाई त हिजो मलाई चाहिँ यसो यसो भन्यो, नरिसाउ है, मैले अब बेग आयोगमा भनिहालेँ, उसले त्यसो भनिराखेर गयो हो। ए त्यो यो कुरो चाहिँ आरपी सरले भनेको थियो मलाई, हामीलाई यहाँ शिविरमा अर्काले केही कुरो नराम्रो भन्यो भने चाहिँ त्यो तिमीलाई केही कुरो नराम्रो एकदम रिस उठ्ने खालको भन्यो अरे, तर तिमीले चाहिँ त्यसको जवाब दिए सहनशीलताले चाहिँ दिँदैन, बुझ्यो।
दिएन।
सहनशीलताले मान्छेलाई शान्ति दिन्छ र त अन्त मान्छेलाई शान्ति हुनुको लागि चाहिँ सबैसँग मिल्नु, नमिठो नबोल्नु, अब नढाँट्नु हो, त्यसो गऱ्यो भने शान्ति मिलिहाल्छ। अब कसैलाई ढाँट्यो, कसैलाई अलिकति नराम्रो कर्म गर्यो, त्यसले आफूलाई अशान्ति गर्छ नि त हो।
एकदम।
अन्त त्यसले गर्दा तिम्रो जीवनमा प्रथमपल्ट चाहिँ तिमीले चाहिँ अब आध्यात्मिकमा तिमीले भाग लियौ, अब तिमीले अब छोड्नु हुँदैन, यतिकै यतिकै गएको गएको गर्नु। मलाई त कस्तो लाग्छ हुन त मलाई पनि उयो छैन, किनभने म गाउँठाउँ पनि घुम्दिनँ, अब कोहीसँग भेटघाट पनि हुँदिनँ, अब बुढो पनि भइयो हो। म चाहिँ उहाँ चाहिँ के हुन्छ भने थुप्रो कुरोले मलाई बाधा हान्छ। मैले मन्दिरभित्र गएर नि हेरेँ, किनभने कि पहिलाको जस्तो छ कि छैन भनेर गएर हेरेको नि। त्यहाँ पहिला चाहिँ के थियो भने चाहिँ पहिला एकदम सुविधा थियो मन्दिरभित्र। कस्तो सुविधा थियो भने चाहिँ अब यो भित्ता भयो, यो भित्तै सेपेर मान्छे बस्थ्यो। अहिले यता ओह्रो अलिक ओह्रो छ, यता खाली छ। म चाहिँ के गर्थेँ बस्दा चाहिँ पहिल्यै भित्ता रोज्थेँ, यसो गरेर मजाले रिसिएर हो।
ए अँ, ढल्किने। अँ अँ।
सबै अब यसरी फर्केर पलेटी मारेर बसेर म अलिअलि कन्चे कन्चे यसो हुँदै यतै ढेसिरहेको थियो। अहिले छैन, ओपन छ, अब कहाँ ढेसिनु, अब अनुशासनमा बस्नु पऱ्यो।
छैन।
म त साह्रो परिहाल्छ त्यहाँ गएर त हो।
फेरि अँ
अब अलिअलि भए पनि यसो यता भित्ता हुन्थ्यो, छैन भित्ता अलिक पर छ, मान्छेको यस्तो लाइन यतिमा चाहिँ बसाइ ढेसिने जग्गै छैन।
अँ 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 अँ।
अनि एउटा केही ढेसिन लैजाऊ भने पनि भएन हो। अन्त त्यस्तो कुरोले मान्छेलाई चाहिँ असर गर्छ नि।
बाधा पुऱ्याउँछ।
फेरि भएन, आफू स्वास्थ्य आफू साधना पनि छैन आफ्नोमा हो, फेरि भएन, उमेरले पनि भएन।
स्वास्थ्य पनि अलिकति त्यस्तो छैन उमेर होइन, त्यति बेला पनि उमेरले नै त अलिकति पाको पाको भयो।
उमेरले त म हेर्नुहोस्
कति पुग्यो? 70 त पुग्यो नि त।
पुग्यो नि। अगाडि यो भगाभग बाजे भन्थ्यो, ऊ ढुक्कै जान्थ्यो त। हामी केटाहरू थुप्रो हुन्थ्यो, बुढो भनेको ऊ मात्रै हुन्थ्यो। तर त्यो बुढो त खै कसो कसो बस्थ्यो यसो गरेर हो। उसले सेतो लुगा लायो, बुढो भएर पनि अब अरू जस्तै भएर हिँड्न थाल्यो हो। सेतो पाइजामा सेतो सर्ट लाएर बुढो भए पनि अब भजनमा बिहान बेलुका ऊ निरन्तर आइरहन्थ्यो हो। अन्त अब उसलाई बुढोले भजनहरू गाउँथ्यो। यहाँ जबरेको जान त्यो सन्चेको आमा आउँथ्यो हो। त्यो बुढीहरू बुढीमा अब त्यसरी पहिला पहिला थियो। अहिले अब अहिले केटाहरू हिँड्छ, तिमीहरू ढुक्कै होला
अलिअलि अहिले।
अलिअलि भनौँ म पुरै होइन। मान्छे अहिले कतिजना जस्तो हुन्छ मन्दिरमा?
पहिलाको जस्तो छैन अब त्यो।
होइन, मतलब 30-40 जना हुन्छ कि बेसी हुन्छ?
प्रोग्रामहरू भयो भने चाहिँ अलिकति ग्यादर हुन्छ हो। प्रोग्रामहरू छैन, नर्मल सन्ध्या भजनहरू नर्मल केही कार्यक्रम छ भने कम्ती नै हुन्छ अलिअलि।
कम्ती नै मतलब अहिले तिमीहरूको दर्जामा अहिले कति 30 जना छ होला मोटामोटी रेगुलर आउने?
त्यत्रो बिक्ना हुँदैन नि, हुँदैन नि त्यत्रो बिक्ना, त्यस्तै हुन्छ, अलिक कम्ती नै हुन्छ।
20 जना होइन, 20 जना। अगाडि हेर, म यस्तो भएको छ है अगाडिको समयमा है, के अरे यो शान्ति नवीन आउँछ होइन अहिले, नवीन नै शान्ति नै आउँछ होला।
आउँछ।
यो शान्ति नवीन को को थियो भने त्यसलाई पर पासाङ सिङदन यिनीहरू थियो, उता राजकुमार केएलहरू थुप्रो थियो। त्यति बेला 50-60 जना जस्तो मान्छे हुन्थ्यो हो मन्दिरमा। बिहान सुप्रभातम पाठ त पहिल्यै शान्तिले रोजिहाल्ने हो। ओमकार भएपछि शान्तिले नै पहिला सुरु गरेको, फर्स्टदेखि हामीले सुप्रभातम पाठ गर्नु पाएन भने जस्तो पुरा रहर लाग्थ्यो हो। हामी जाँदा जाँदा पछि त के भयो भने एक वर्ष दुई वर्ष पछि त शान्ति बिहान आउनु छोडे, अर्कोले गर्नु थाल्यो। त्यसो गर्दा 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 लामाइलामा अरू अरू थुप्रो हुन्थ्यो। त्यो एक दिन त लामाइलामा मात्रै भएको नि के अरे बिहान क्या 21पल्ट ओमकारमा त नि।
को लामाले?
लामा माइला भने उहाँ हो, सुधाको बाउ भन्छ नि, गौतमहरूको बाउ।
ए हजुर, गौतम।
अन्त के अरे लामा माइला म मात्रै भयो कि त्यहाँदेखि त अन्त दुई भाइले ओमकार गऱ्यो। त्यो अब त्यहाँ एम्प्लिफायरहरू के बनाउनु बनायो दुई भाइ ओमकार। अन्त माइकमा त गरेन हामीले, सुप्रभातम पाठ चाहिँ गायो तर गणेशको भजन माइकमा गरेन, उसले भन्ने त्यसो गरेर बाहिर नि गएन, त्यही भित्र 5वटा भजन गरेर अन्त गऱ्यो हामीले हो। त्यस्तो भएको छ। अब बिहान 4:15 के अरे यो के भन्छ हौ भजन हुन्थ्यो हो, सुप्रभातम पाठ 4:15 हुन्थ्यो। 4:15 चाहिँ अब वार्निङ बेल लाउनु पर्ने। वार्निङ बेल चाहिँ अब
अब सुरु हुन आँट्यो।
13 खेप लाउँथ्यो पहिला त हो, 13 खेप लाउँथ्यो वार्निङ बेल। त्यसलाई वार्निङ बेल चाहिँ अगाडि अगाडि नै लाउँथ्यो। त्यहाँदेखि वार्निङ बेल पछि चाहिँ अब पहिलो बेल चाहिँ त्यहाँदेखि 5-7 पल्ट हान्थ्यो, दोस्रो 5 पल्ट, अन्त लास्टको त्यो तिनवटा त ओमकार सुरु भइहाल्छ। अब नाम मात्रै त्यो बेलको नाम मात्रै भयो कि तर चाहिँ त्यसलाई गन्ती गर्दैन तिन खेप हान्नेलाई चाहिँ, किनभने वार्निङ बेल एक ताल, त्यहाँदेखि सेकेन्ड बेल 7 पल्ट, थर्ड बेल 5 पल्ट।
5।
थर्ड बेल लाग्दा चाहिँ आफू मन्दिरमा पुगिसकेको हुनुपर्छ हो। मन्दिरमा पुगेर ठ्याप्पै पछि चाहिँ तिनपल्ट हान्ने ठङ्गै लाग्छ ओमकार सुरु भइहाल्छ।
त्यसो
यो चाहिँ नियम पहिलाको नियम अहिले यहाँ छ कि छैन कुनै।
अहिले पनि छ नियम।
तिनपल्ट हान्ने बेललाई चाहिँ गन्ती गर्दैन, त्यो चाहिँ ओमकार बेल हो। त्यो चाहिँ अब ओमकार सुरु गर्नुपर्छ है भन्छ, ठङ्गै बेल पनि लाग्छ, ओमकार सुरु भइहाल्छ हो। अन्त पहिला त्यस्तो थियो नि त। पहिला त्यसरी अब बिहान नगर सङ्कीर्तनमा मान्छे कम्ती भनेको पनि 20जना हुन्थ्यो, 20जना जस्तो हो। केटीहरूपट्टि 10जना जस्तो हुन्थ्यो, मरदहरू पनि 10जना, दुई ग्रुप हुन्थ्यो। उनीहरू उता गयो भने हामी यता, अन्त त्यसो भएर भेट भएपछि यता झऱ्यो, भोलि हामी उता उनीहरू यता हुन्थ्यो। त्यसो गर्दै भाउजू खगेन भाउजू ढुक्कै हुन्थ्यो। पछि पछिदेखि त घट्दै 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 त्यहाँनिर त लेडिसहरू 5जना, पुरुष 5जना, त्यसो गर्दा गर्दा पछि त लेडिस पनि आउनु छोड्यो, पुरुष पनि आउनु छोड्यो। लामा माइला र म मात्रै लास्टमा त दुईजना मात्रै। हामी यहाँबाट दुईजना चाहिँ बोलाउँथ्यो नि त, जो है भनेर। त्यो कोही बेला लामालाई आइपुग्ने, कोही बेला म पुग्थेँ उसकोमा, दुईजना सँगै जान्थ्यो नि त।
ठिकै छ त अन्त।
त्यसले गर्दाखेरि चाहिँ मन्दिरमा कोही आएन भने दुईजना भएरै भए पनि हुन्थ्यो। अहिले ऊ छैन, अन्त म त एक्लै हो, जानु तिम्रो पनि घर पर। र यहाँ कार्यक्रम गर्दा पनि हुँदैन हो, किनभने कि अब आफू कहाँ के भइरहेको हुन्छ हो।
होइन, कोही कोही बेला कार्यक्रम हुँदा त आउँदा मिलेन। त्यो पनि हो, व्यस्तता हुन्छ है। ल ठिकै छ त्यसो भए।
अन्त ठिकै छ, तिम्रो गर्दै जाऊ, तिम्रो
ल हजुरले मलाई समय दिएकोमा धेरै धेरै धन्यवाद।
तपाईँको अब पासाङको चाहिँ अब एकदमै यो सुनौलो मौका पनि हो।
सुन्नुभयो?
मान्छेले पैसा रुपियाँ केही क्षणको निम्ति कमाउँछ हो, आनन्द केही क्षणको लागि मात्रै हो। आध्यात्मिक आनन्द चाहिँ पछिसम्मलाई हो, बुझ्नुभयो?
एकदम सही।
आध्यात्मिकले चाहिँ के गर्छ, मान्छेलाई भगवान्को नजिक पुऱ्याउँछ। भगवान् हिँड्ने बाटोमा चाहिँ तिमी हिँडिरहेको छ नि त, हामी पनि हिँडेको छैन। तिमी अब भगवान्ले जुन बाटोमा तिमी भगवान् यसरी जाँदैछ तिमी त्यही बाटोमा छ अहिले। हामी चाहिँ त्यहाँदेखि मुनिको बाटोमा छ हो। उहाँ गएर हामीले त्यसरी नै सत्सङ्ग गरिरहनु त्यही हो बाटो त हो।
त्यही हो।
मेरो भन्नु त त्यति मात्रै हो, अरू केही छैन हो। तर राम्रो मान्छेले चाहिँ त्यस्तो भन्छ।
ठिकै छ।
मान्छेलाई
होइन, थाहा नभएको कुरोहरू सुन्नु पऱ्यो नि हामीले, होइन? कतिवटा सिक्नु पऱ्यो नि त।
जसले घमण्ड गर्छ, घमण्ड चाहिँ कस्तो अरे भने घमण्ड चाहिँ त्यो केटाकेटीले फुक्ने लाबर जस्तो हो, त्यसको लिमिट भइन्जेल मात्रै हो, फुटेपछि छैन गयो।
त्यहाँदेखि फ्ल्याटै केही न केही।
अन्त अब मान्छेले के अरे घरमा बसेर कतिजनाहरूले अब बोलेको सुन्नु नि त हो, मन्दिरमा गएर भजन गर्छ के गर्छ, मन्दिरमा के घरमै गर्दा हुन्छ। घरमा कि अब बिहान धुपहरू लगाऊ, बिहान धुप लगाऊ, आफू ध्यानमा बस, आफ्नो काम गर भनेर भन्छ। त्यो केही दिन मात्रै हो, कोही दिन आफूलाई इच्छा पऱ्यो भने गऱ्यो, नभए नगर्दा पनि हुन्छ हो, भइगयो त।
गर्दैन।
मन्दिरमा त्यस्तो हुँदैन हो। मन्दिरमा त सबैले गरिरहेको छ, सबै मरिरहेको छ। यो यस्तो आज यो फल्ना ठाउँ यस्तो छ, फल्ना भोलि फल्ना ठाउँ त्यस्तो छ, सब सुनाउने। अब के अरे एउटा सेवा संयोजक फाल्टै हुन्छ। अगाडि त्यस्तो थियो, सेवा संयोजक भजन तालिम संयोजक अर्कै। त्यसै अब तिनीहरूको भार अब भजन कीर्तन सकेपछि सुनाउँथ्यो, सेवाको फल्ना ठाउँ सेवा हो। यसो अब भजन तालिम, अजन चक्र, स्पेसल क्लास यस्तो हुन्छ नि त।
हो नि हो।
सामूहिक भजन त रेगुलर। अन्त पर्वको विषयमा पर्वको पनि कुरा हुन्थ्यो, शिविरहरू राख्थ्यो अगाडि, शिविरकै हुन्थ्यो हो। त्यस्तो अब त्यहाँ आध्यात्मिक चर्चा परिचर्चाहरू त भइ नै रहिबस्छ हो।
रहन्छ,
अनि त्यस्तो होइरहन्छ। अब घरमा बसेर त त्यो सब सुन्दैन हो।
मिल्दैन।
अन्त बरु भगवान्ले चाहिँ भन्नुभएको थियो एउटा शब्दमा चाहिँ, एउटा सुवाक्यमा चाहिँ के भन्नुभएको थियो भने, तिमीले राम्रो ठाउँमा राम्रो ठाउँमा जानु सक्दैन, नराम्रो ठाउँमा पनि नजाऊ भनेको छ भगवान्ले हो। राम्रो कर्म गर्नु सक्दैन, नराम्रो पनि नगर, भारी किन लिन्छौ हो भगवान्ले भनेको।
भारी किन लिन्छु?
म त त्यस्तो अब त्यस्तो कुरोहरूलाई पनि आफूले ध्यान दिनुपर्छ। तर त्यो चाहिँ आफूले अलिक दिन अलिक पछि बा के हुन्छ, जीवनको भरोसै हुँदैन। कोही बेला आफूलाई के मन भएर अघि भनिहाल्यो त अन्त सत्सङ्ग ए श्रीकृष्णले तिनवटा गुण मान्छेको जीवनमा चलिबस्छ अरे, सत्गुण, रजगुण, तमगुण।
सही हो,
सत्गुण भनेको चाहिँ भगवान्कै मात्रै एउटा राम्रो राम्रो धर्मकै कुराहरू मात्रै हुन्छ।
पोजिटिभ कुराहरू।
रजगुणमा हुन्छ मोज मजा गर्ने, मनोरञ्जन गर्ने, नाचगान गर्ने, हरेक किसिमको मसलादारी, अब सब्जी खाना भए पनि मसलादारी मजाले बनाएर खानेलाई रजगुण भयो, राजसिक खाना भयो। तामसिक खाना चाहिँ मासु जहाँ रक्सी खायो मात्यो कराउने त्यसलाई चाहिँ तामसिक। तमगुण। तमगुण भन्छ चाहिँ नराम्रो। अब तिम्रो मैले गफ गरेँ कतिवटा राम्रो कुरो नराम्रो, त्यस्तो अब मान्छेलाई चाहिँ त्यस्तो 24 घन्टामा मान्छेकोमा हिँडिबस्छ अरे हो यसरी क्या। अन्त त्यसले गर्दाखेरि चाहिँ मन्दिरलाई चाहिँ किन मान्छेले मन्दिरमा चाहिँ किन जानु भन्दा चाहिँ त्यो तमगुणलाई काट्नु लागि नि त्यहाँ चाहिँ अब सतले ओगट्यो नि त जग्गा हो। मन्दिरबाट नै आउँदा पनि अब के अरे मन्दिरबाट आउँदाखेरि अब कतिले त अब हाम्रो मन त्यस्तै हो, नभएदेखि कतिले भगवानै सम्झेर आइरहेको हुन्छ, सतै गुण भयो। मन्दिरभित्र पसेपछि तमगुण रजगुण हरायो हो। त्यसले गर्दा मन्दिर राखेको कारण त्यसो नि त, त्यहाँ गएर नानीहरू सप्रोस्। अन्त के अरे भगवान् अब अगाडि अब यो बुद्ध भगवान् अब के जङ्गलमा गएर उसले चाहिँ ज्ञान प्राप्त गरेको अरे हो। त्यहाँ अब रुखको फेदमा बसेर उसलाई रुखको फेदमा नि बस्दा चाहिँ ज्ञान प्राप्त भयो। अहिले ज्ञान प्राप्त गर्न जङ्गल जानु पर्दैन, यही मन्दिरभित्र। मन्दिरमा जाऊ, भजन कीर्तन गर, त्यहाँबाट हरेक कुरो सुन्न पाउँछ, त्यहीँबाट ज्ञान भइहाल्छ आफूलाई हो।
राम्रो कुरा सिक्नु पाउँछ। सही कुरा,
उहिलेको भन्दा अहिले सजिलो छ।
सजिलो छ नि है। ल त ठिकै छ। आज होइन मलाई पनि लेट भयो, लेट त के भन्नु, अब अलिकति पर्खिरहेको छ मान्छेहरू कि। आज यस्तै भयो सुख दुःख। हजुरको अम्बकको लागि धेरै धेरै धन्यवाद। काँचो भने एउटा चाहिँ खाएँ मैले, त मिठो थियो।
ए
अब पाकेपछि आउँछु म, कहिले हुन्छ कि फेरि कहिले आउँछ मजाको यस्तै कुराहरू क्या, एउटा पोजिटिभ कुराहरू होइन, राम्रो कुराहरू हामी सिक्दै गर्नुपर्छ।
पाकेपछि पाक्नु त यतिकै हो, यो सक्छ त्यतिकै, यो सक्छ।
हामीलाई थाहा छैन कतिवटा कुरा क्या, हामी सिक्दै गर्नुपर्छ। हामीले जानेको कुरा हजुरलाई पनि भन्दै जान्छ। त अब हजुरकोबाट त लिनुपर्ने त कति छ है, कति छ हामी होइन, कति छ कति छ त्यो त हो।
कति छ नि।
अब ठिकै छ, आजको बात चर्चा परिचर्चामा मजा आयो क्या, नयाँ नयाँ कुरोहरू सिक्नु पाउँछ नि त होइन, साटासाट हुन्छ
सातो सात सातो सात जीवन।
भन्दै हजुरलाई धेरै धेरै धन्यवाद आज।
लौ नमस्कार, पाइरहनु।
नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद।